नमस्ते सबैजनालाई। आज चाहिँ म अनुहार क्लिन्जिङ गर्न जाँदैछु। यो अनुहारमा धेरै फोहोर भयो अरे बुढीले भनेको, बुढीले त बब्बाल क्लिन्जिङ गरेर सफा गर्ने। अब चाहिँ म आज टक्कर ह्यान्डसम हुनु पर्यो। राति छ, राति चाहिँ मलाई क्लिन्जिङ गर्नु भनेर चाहिँ उसले भनिरहेछ। अब चाहिँ टक्क बसेर क्लिन्जिङ गर्ने हो, ह्यान्डसम बन्ने हो। अनि त्यो लगाएपछि चाहिँ हाँस्नु बोल्नु पाउँदैन अरे होइन। म त फेरि ब्लग चाहिँ बनाउनै पर्छ होइन, बुढीले बनाइदिन्छ अरे। टक्क अब चाहिँ सुत्नुपर्छ सिरानी लाएर टक्क टक्क चक्क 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 चक्क। सो अब ह्यान्डसम त हुनै पऱ्यो होइन, अरूको लागि नभए नि बुढीको लागि त भइदिनु पऱ्यो नि त। सो अब स्टार्ट हुन्छ है मेरो चाहिँ क्लिन्जिङ। ओके, मेरो लागि यहाँ पानी, रुमाल अनि सिरानी यहाँ सुत्नु पर्ने। यहाँनिर यो लगाइदिने, सेट भिजाउँदै गर्ने। यहाँ चाहिँ क्लिन्जिङको सामानहरू चाहिँ यहाँनिर यो लगाइदिने होला। सो अब चाहिँ मेरो लागि यो छ। यो के के भनिदेऊ त, यो के हो? दही जस्तो छ।
यो क्लिन्जिङ मिल्क वाटर, यसले चाहिँ अनुहारको फोहोरहरू निकाल्छ। अनि यो चाहिँ स्क्रब हो, यो चाहिँ फेस प्याक एकछिनमा हो, यो स्क्रब हो। अनि जति पनि अनुहारको फोहोरहरू निकाल्दाखेरि चाहिँ त्यो हाम्रो रौँहरू हुन्छ नि त, यसले चाहिँ फोहोर निकाल्छ, फोहोरहरू निकाल्छ यसले।
यसले निकाल्छ। सुन्तला छ त।
अनि पछि त्यो रौँहरूको चाहिँ त्यो पुवाल हुन्छ क्या, त्यो पोर्सहरूको पुवाल हुन्छ, त्यो रौँहरूको पुवाल हुन्छ, त्यसलाई चाहिँ यो स्क्रब लगाएर गर्नुपर्छ। त्यहाँको भित्रभित्रको मैलाहरू सबै निकाल्छ यसले। अनि त्यसपछि लास्टमा चाहिँ यो प्याक लगाएर राख्नुपर्छ।
त्यसले के गर्छ?
अनि यसले चाहिँ अब अनुहारलाई राम्रो बनाउँछ, चाउरी पर्दैन। फेस प्याक भनेको चाहिँ राम्रो हो। फेस प्याकले चाहिँ एकदम
के गर्नु पर्यो? सुत्नु पर्यो यहाँ। ओके ल सुतेँ म चाहिँ। अब मेरो गर्ने होला। मजाले ह्यान्डसम बनाइदियो है।
मान्छे नै ह्यान्डसम भए पो ह्यान्डसम हुन्छ त, अनि अर्कालाई मात्रै भन्छ दुनियाँले।
म कति बेला हाँस्नु? अहिले हाँस्नु, अहिले हाँस्दा हुन्छ होला नि होइन?
अहिले हाँस्दा
ल यस्तो त
यहाँ तलदेखि नै गर्नुपर्छ खासमा,
कुद लाग्यो।
अरू बेला चाहिँ गरिदिँदिनँ र म, आज मात्रै हो जस्तो।
कुद चाहिँ नलाऊ है।
विदेशबाट आएपछि चाहिँ फर्स्ट टाइम गरेको होला।
फर्स्ट टाइम अब उता नि ह्यान्डसमै थिएँ नि त यत्तिकै,
पहिला त विदेश जानुभन्दा अगाडि त गरिदिन्थेँ त म।
तर ह्यान्डसमै छु नि म।
छ अनुहार बिग्रिसक्यो ह्यान्डसम
के भयो त, कसको लागि राम्रो हुनु पऱ्यो र अब?
मान्छेले भने हिँड्दा पनि अलिक मान्छेको अनुहारमै नजर पुग्छ।
ला लाइन गयो, एक साथी लाइन गयो,
अँधेरोमा लाइट बाल्नु न, अब लाइट बाल्नु।
लाइन गयो। ट्याक्कै राम्रो हुनु पऱ्यो, ह्यान्डसम हुनु पऱ्यो भनेर लाइन गएर बिजोग बनायो। अनि चाहिँ मोबाइलको लाइटले चाहिँ ब्लक सिका निस्किन्छ पिचुक्क पारेर।
तपाईँहरू चाहिँ केही गर्नु पऱ्यो भने मलाई सम्झिनु होला, म घर घरमा होम सर्भिस पनि दिन्छु।
मेरो होम सर्भिस गर्छ उसले चाहिँ।
दिदीबहिनीहरू, स्पेसल्ली दिदीबहिनीहरू, मेकअप नेल
अब कसरी खिच्दैछ के छ, मैले आँखा चिम्लेको छु। ल ओहो
हेर्नु हुँदैन नि त, अनि हेर्नु हुँदैन नि त,
पोल्छ हो, हो र,
कति मैला निस्केको।
हो र, त्यस्तो फोहोर छ।
त्यो तपाईँले मुख पानीले मात्रै धुँदाखेरि कहाँ मैला जान्छ त?
अनि के धुनु त?
यो के भन्छ फेसवासहरू युज गरेको जस्तो कहाँ हुन्छ त? फेसवास पनि राति गरेको छ भने बिहान नगर्नु।
पहिला पहिलाको पहिला पहिलाको बुढी आमाहरूले बाबा आमाले त्यस्तो गर्दैन थियो त, राम्रै थियो त।
अब यस्तो नि त, पहिला पहिलाको जमाना भनेको अब त्यस्तो थिएन, अनि जे कुरामा पनि राम्रै हुन्थ्यो।
मुख ए पोलो
अब अहिले भनेको अब समयअनुसार चल्नु पर्यो नि त। अनि अब अहिले हरेक कुरा विषादीयुक्त खानुपर्छ।
ए कुर्ता करा त्यसको कुर्ता त्यसो हो।
अनि त्यो विषादीयुक्त खानेकुरा अब हामीले अब राम्रो हेल्दी कुराहरू नखाएपछि सबै कुराहरूमा ऊ भइहाल्छ नि। अन्त
ओहो
नकराउनै चक्र कुचुक उठेर
आँखा गुम्का उदिलाइसक्यो। के भन्छ?
बिहेमा जाने रे हो, बिहे।
ए उताबाट पनि अर्को क्लिन्जिङ क्रिम निस्केला। नुनिलो नुनिलो त्यो
छि, यहाँबाट
नहाँस्नु भने भन्न चाहिँ हाँसी हो।
कति मैला हो। अनि
त्यो लुगा धुने ब्रसले हान न। त्यस्तो छ है,
कस्तो मैला
त्यसले झन् निकाल्छ नि त बढी खतम यसो खर्खर भएर क्या एकैचोटि हान्छ। के को दुनियाँ क्रिम सिम के हार्पिकले धुँदा कस्तो हुन्छ?
हार्पिकले भोलि त दिलीप त छैन। हार्पिक
खतरा आयो
कस्तो मैला आएको छ नि।
रातभरि कति वर्षदेखिको सबै
मसँग चाहिँ फर्म थियो कि, मैले फर्म चाहिँ अब त्यो नर्मली अब एउटालाई युज गरेपछि म अर्कोलाई युज गर्दिनँ नि त, अनि कहाँ राखेँ राखेँ त्यो
जतन त्यस्तै हो तिम्रो।
फेरि त्यो एउटाले युज गरेको अर्कोले युज गर्नु हुँदैन क्या, त्यही भएर यो तावलले पनि हुन्छ।
अनि आँखा चाहिँ पुछ न पोलो के,
यो पनि यहाँदेखि आएको तावल हो, सिङ्गापुरको।
तर गनाइरहेछ है यो टावल चाहिँ।
गनाउँदैन है, धोएर राखेको सिङ्गापुरको तावल हो क्या।
सो गाइज, भाग्यमानीले मात्र भेट्छ सिङ्गापुरको टावल। अनि आँखा चाहिँ मजा पुछ नि, कस्तो पोलो क्या। एकछिन यसो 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 गर न।
अझै कति गर्नु पर्थ्यो, मैले त नगरिदिएको। उता कस्तो मैला आएको छ र
हो हो, त्यसो गर्दा अझै गर नि त नि। खै हेरौँ त मैले कति आयो।
पानीमा हेर्नु कस्तो घिनलाग्दो भइरहेको छ।
त्यो साबुन हो त,
मैला हौ,
त्यही मैलाले पुतिरहेको
पुस्नुपर्छ नि त अलिअलि।
पोलो। अब के लाउने?
स्क्रब लाइन छैन अब, नहेर्नु न त हौ।
एकछिन अर्को मल लाउनु न, अर्को मल बाल्नु, अर्को थोको माथि तपाईँ कहाँ बोलेर मर्नु माथि।
अनि
ओहो घोचो त है त, दाना हुन्छ यसमा चाहिँ। ओहो यसले चाहिँ के गर्छ?
अघि भनिसकेको भात मासु भात होइन नि, थपी थपी
तिमी रेडियो नेपाल हो,
एकचोटि भन सक्यो।
समाचार एकचोटि आउँछ सकेन। ओहो गेडागुडी त कति आउँदो रहेछ त। खतरा। बिहान उठ्दा त म अर्कै हुन्छु है।
चिन्दैन होला कसले पनि। कहिलेकाहीँ त यसो गर्नु नि फेसियल सेसियलहरू
कसले गरिदिन्छ र अब?
गरिहाल्छ नि, पैसा भएपछि जसले पनि।
ए म त्यस्तो सेस्तो गर्दिनँ,
केटाहरूकै पनि हुन्छ युनिसेक्स सलुन।
पर्दैन।
मुख चाहिँ के चापक चुपुक पारेको बसेको हौ, एक टकले पार्नु न, जस्तो नर्मल जस्तो हुन्छ त्यस्तै नचुम्काउनु।
के गर्नु त नि, नबोल्नु त भ्लगमा।
अनि किन चुम्काएको चुम्काएकै गर्छ हौ होइन। दुई चिउडे दुईटा केटी आउँछ अरे।
छवटा छौ।
पाँचजनाको चाहिँ कपाल नाश हुने भयो योजना ए देख्दैछु म भावी दिनमा। एउटा त मै भइहालेँ फर्स्ट।
कता कता के के पर्छ पर्छ।
अनि चापक्क र चुपुक पारेर बस्नुहुन्छ अनुहार। यो सबै यो मासुहरू उयो हुनु पर्यो, यो दाना दुनीहरू सब उयो
हो, यता चाहिँ अलिक घुमाउ त। तर यो दाना दानाले चाउरी पर्छ होला क्या,
पर्छ चाउरी।
यस्तो घोटेपछि त नि यार। रबर हुन्छ होला नि
कस्तो रबर
दाना चाहिँ रबर होला कि।
हुन्छ त रबर
ओके, अब चाहिँ के लाग्यो?
प्याक
प्याक। कति प्याक
3 प्याक।
है?
कस्तो एक्सट्रिम खानु मन लाग्यो।
प्याक अरे चाहिँ यो लगायो भने चाहिँ हाँस्नै पाउँदैन अरे। अब म हाँस्दिनँ है। यसले चाहिँ चाउरीपनालाई हटाउँछ।
चाउरी हाँसो भने चाहिँ चाउरी पर्छ क्या।
ए हाँस्यो भने चाहिँ यो लाएर चाहिँ यहाँ आँखा चिला के के चिलाउँछ के हो, अनि नकनाउनु।
त्यस्तै हुन्छ, चिलाउँछ चिलाउँछ नि अब चिलाएको जस्तो हुन्छ।
यसले हल्का कनाइदिनु न कि अति चिलायो। हो यस। अब कता कता के के हुँदछ हुँदछ नि, ऊ फेरि यता चिला। त्यो त नलग यार, कता कता चिलाउँदो रहेछ नि।
लगाइसक त अब।
हो उठौँ।
नगर्नु न हौ त्यसरी दिदी, नजिस्किनु न।
बाफ्रे, यो चिलाएको फेरि
कस्तो डेन्जर देखिरहेछ।
कति चिलाउनु, कपाल रहेछ नि त नि। सो अब चाहिँ हाँस्नु हुँदैन, हाँस्नु हुँदैन। कता कता चिलाउँछ चिलाउँछ। यसले चाहिँ पुरा क्रप गर्दा यस्तो टाइट चिलायो। ओके, फाइनल्ली जे जे हुन्छ त्यो देखाउँछ है, धेरै बोल्नु हुँदैन चाहिँ क्या।
नहाँस्नु। अर्कालाई भन्छ, म त के वन मान्छे जस्तो देखिरहेको, आँखा पनि छैन। चस्मा नलाउनु त कति नराम्रो। आँखा देख्छ? देख्नुहुन्छ? चस्मा नलाउँदा पनि
हाँस्नु हुँदैन, चलेपछि
लाइन पनि छैन। यो चाहिँ फेस प्याक लगाइदिनु होइन एकछिन।
कति घन्टा राख्ने यो?
किन
यो राति एक्लै उभियो।
किन के के अरे राति के तल पारो घामकोमा जानु न एकचोटि, जानु न के भन्छ,
राति के दो बाटोमा यत्तिको उभिरह्यो भने त
जानु न पारो घामकोमा एकचोटि के भन्छ।
के अहिले चाहिँ भन्छ फेरि। ओके, फाइनल्ली अब चाहिँ यो चाउरी पर्ने वा नपर्ने औषधि चाहिँ अब
नगर्नु न हौ बुढा, कस्तो तपाईँ त हौ, छ्या बच्चा भन्दा पनि बेसी हौ,
कति साह्रो भएछ है,
उही बच्चा जस्तो छ।
एकदमै गाह्रो हुँदो रहेछ यो नबोल्नु पर्ने। यो लगाएको बेला चाहिँ बोल्नु हुँदैन रहेछ। थुक निल्दा नि सोचेर निल्नुपर्ने अवस्था।
उमेर मेरो पुगिसक्यो
गइदिएन।
छैन अब सानी, जताततै डुली हिँड्ने छैन मेरो बानी, ओ सानी ओ सानी।
ल अब चाहिँ सकिएको मात्र भिडियो बनाउँछु है। ल अब चाहिँ म ह्यान्डसम ह्यान्डसम भएँ। अनि अबभन्दा एडाउन नाक चाहिँ
कस्तो सिगानको पाप्रा निस्किरहेछ,
छि, मेरो बेइज्जत गर्दैछ यसले। ल अहिलेभन्दा हामी केही फरक पाउनु भयो कि भएन कमेन्ट गर्नु है। तपाईँहरू पनि अनुहार चिल्लाउनु छ भने यस्तै गर्नु होला। अलिकति घरमा ब्युटिसियन जानेको बुढी हो भने त्यति चाहिँ फाइदा हुने रहेछ है।
कस्तो क्लिन भयो भयो नि अनुहार।
बुढा पनि ह्यान्डसम, अब यति भएपछि त एक वर्षलाई पुग्यो नि त होइन?
एक वर्ष त कहाँ हौ,
अनि एक वर्षमा गऱ्यो नि त नि
यो त हप्तै पछि गर्नुपर्छ।
है। यसले केही गर्दैन छालालाई?
जति गर्यो त्यति राम्रो।
उडौँ
एकछिन म क्रिम लगाइदिन्छु, मोइस्चराइजर।
ल अघिभन्दा त केही फरक त पाइसक्नु भयो होला। अब मोइस्चराइज क्रिम अरे त्यो भनेको चाहिँ के हो थाहा भएन।
मोइस्चराइज भनेको अनुहार नफुटोस् भनेर अनुहारलाई चिल्लो राख्न हेल्प गर्न।
चिप्लिन्छ त यसरी, चिप्लिनु भइसक्यो
मैले यो मोइस्चराइजर युज गरेर नि म कालो भएको होला हौ।
हो। नलाउ, चिप्लिन्छ नि। अह, यो चाहिँ धुनु नधुनु?
नधुनु नि,
अनि भोलि
भोलि बिहान त धुनु, भोलि पनि धुनुहुन्न अनुहार,
अनि यति राम्रो अनुहार कहाँ भिजाउनु? अनि अझ सपना नै राम्रो देख्छु होला है म।
पानीले धुनु होला।
अह, कति बेला हेरौँ हेरौँ भइसक्यो आफूले आफूलाई यार। तिमी राम्रो कि म राम्रो अब चाहिँ?
अब त मै राम्रो
ओके, अब चाहिँ लु सकियो मेरो भ्लग पनि।
खै।
ए ह्यान्डसमै भएछु नि त म यार। अघिभन्दा अलिअलि कसो कसो चाहिँ भएछ है। ल thank you बुढिया, मलाई यति राम्रो बनाइदिएकोमा। यता के के छ हौ। ल यसले चाहिँ क्लिजिङ बन्दो रहेछ। अब सकियो आजको भ्लग चाहिँ। अब यो चाहिँ भोलि उठेर धुनु पर्ने रहेछ। ल है आजको भ्लग चाहिँ सकियो। कपाल पनि काट्नु पर्ने रहेछ। ओके, अब सुत्नुपर्छ, राति भइसक्यो, 10 बजिसक्यो। सो अब चाहिँ बाबाई सबैजनालाई।